नेविसङ्घका पक्षमा थिए अहिले।
हजुर
त्यस कारणले गर्दा 36 सालको इतिहास अहिले टुट्न लायो अनेरास्ववियुको।
हजुर
अनि अब फण्डा निकाल्नु पर्यो।
हजुर
ए नेवी सङ्घलाई चाहिँ आइडी कार्डमा आरोप दिएर उहाँहरूले उ गर्नुभएको आरोप दिनुभएको मात्रै हो, किनभने नेवी सङ्घले अहिले चुनाव जित्दै थियो।
हजुर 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 जितै कसरी भन्न सकिन्छ?
हजुर,
फर्जीकै कारण जितै थियो कि के के कारण, के के एजेन्डा बोक्नु भएको थियो र एक्कासी यो किल्ला भत्काउँदै हुनुहुन्थ्यो?
हो
तपाईँले केही नौलो पक्कै गर्नु भएको थियो होला।
कस्तो कुरो हो भनेपछि 2036 सालदेखि यहाँ अनेरास्ववियुले जित्दै आइरहेको छ, तर विद्यार्थीको पक्षमा कुनै कामहरू भएका छैनन्।
हजुर हजुर
क्याम्पसका भवनहरू हेरौँ, विद्यार्थीका समस्याहरू जस्ताका तस्तै छन् के। त्यही भएर विद्यार्थीले अब चेन्ज चाहेको हो, परिवर्तन चाहेको हो।
हजुर
विद्यार्थीले परिवर्तन चाहेर हाम्रो जुन सोभियो सभापतिको उम्मेदवार हुनुहुन्छ उहाँले पनि विद्यार्थीको मुद्दा मामिलामा धेरै काम गर्नुभएको हो।
हजुर
उहाँले विद्यार्थीका करोडौँ फसेका पैसाहरू फिर्ता गराउनु भएको थियो।
हजुर
साथै क्याम्पसलाई बनाउनको लागि उहाँले दिनरात काम गरिराख्नु भयो। उहाँ चाहिँ अहिले मास्टर्समा फोर्थ सेममा अध्ययनरत पनि हो।
हजुर
विद्यार्थीको समस्या नै उहाँको समस्या लिएर उहाँ अगाडि बढेका मान्छे हो।
हजुर
तर विद्यार्थीको नजरमा उहाँ एकदमै परिचित हुनुभयो। अहिलेको समयमा उहाँ हाइलाइट पनि हुनुभयो, सामाजिक सञ्जालमा पनि राम्रो उहाँको रेस्पोन्स आयो।
हजुर हजुर
सबै विद्यार्थीले अबको विकल्प भनेको नेवी सङ्घ हो आरआर क्याम्पसमा, अब आरआर क्याम्पसको विरासत तोड्नुपर्छ भनेर सम्पूर्ण विद्यार्थीबाट आवाज उठ्यो। आवाज उठिसके पश्चात आज बिहान 8 बजेदेखि इलेक्सन हुँदै गर्दा हिजो राति मध्यरातको 12 बजे क्याम्पसमा चाहिँ ताला लाग्यो।
हजुर
मौन अवधिको समयमा त्यो पनि ताला लगाउनु पहिल्यै लगाउनु नि, किनभने आज कत्रा विद्यार्थी, हजारौँ विद्यार्थीहरू आएर कति दुःख पाए।
हजुर हजुर
कोही कहाँबाट आए, कोही विद्यार्थी बाह्रबाट पनि आएका छन् भोट हाल्नको लागि, चेन्ज चाहन्छन् क्याम्पसको, कोही विराटनगरबाट आएका छन्, कोही बर्दियाबाट आएका छन्, कोही बाँकेबाट आएका छन्, कोही सुदूरपश्चिममा आएका छन् एक मत हाल्नको लागि। उनीहरूलाई के चाहिएको? चेन्ज चाहिएको, क्याम्पस बनाउनु पर्छ।
हजुर
हामी त जे जस्ता भयौँ, हामी पछिका पिँढीहरू त बनुन्न।
हजुर
हामी राम्रो एजेन्डाका साथ आयौँ। हामी एजेन्डा हाम्रो राम्रा थिए, सामान्य एजेन्डा थिए।
हजुर
हामी ए ठुलो विद्यार्थीहरूमा ठुलो गर्छौँ, यो गर्छौँ भनेर आएका थिएनौँ।
हजुर।
हामी त विद्यार्थीका सामान्य समस्यालाई लिएर आएका थियौँ विद्यार्थीको अगाडि।
भनेपछि अब उहाँहरूको कुरा मैले तपाईँमाझ राखेको, उहाँले के भन्नुभएको छ भने निष्पक्ष ढङ्गले जुन आइडी कार्डहरूको विवाद यहाँ बढी देखियो त्यो छापेर चाहिँ भयो भने हामी निर्वाचनको लागि तयार छौँ भन्नुभयो। त्यसपछि नयाँ आइडी कार्ड छापेपछि नि तपाईँ तयार हो अब अहिलेको स्थितिमा निर्वाचन हुन?
सुन्नुहोस् न, अब कस्तो हुन्छ, उहाँले अहिले आजको दिनमा चुनाव भएको खण्डमा चुनाव हार्दै हुनुहुन्थ्यो कि, उहाँहरूले चुनाव हार्दै हुनुहुन्थ्यो।
हजुर।
अब भोलिका दिनमा त जे पनि हुनसक्छ त।
कसरी तपाईँको पकड बलियो छ भने तपाईँले भोलि पनि जित्न सक्नुहुन्छ नि।
अब उहाँको पकड बलियो छ भन्दैमा भएन नि त। अब प्रशासन उहाँकै छ, उहाँले त जे पनि गर्न सक्नुहुन्छ त।
हजुर। के गर्न सक्नुहुन्छ?
जब उहाँले हामीलाई आइडी कार्ड फर्जीको आरोप दिनुभयो, जबकि हाम्रो क्याम्पसमा कोही पनि प्रशासनमा छैन, प्रशासन अधिकृत हाम्रो होइन, निर्वाचन अधिकृत हाम्रो होइन,
हजुर। मेरिटको बेसिसमा आउनुहुन्छ प्रशासनका जुन उच्च तहमा हुनुहुन्छ भन्नु।
त्यो हुनै सक्दैन। किनभने हामीले चुनाव यहाँ जितिरहेको थियौँ। आज हामी जित्दै गर्दा फेरि आज यदि।
हजुर।